नमस्ते, म देवीराम खनाल। विश्वमै अहिले एक अर्थमा कोलाहल मचिरहेको अवस्था छ। त्यो चाहिँ नि एउटा मुलुककै सम्पन्न शक्तिशाली राष्ट्रको मुलुकको चाहिँ राष्ट्रपतिलाई अर्को शक्ति सम्पन्न राष्ट्रले चाहिँ नि मतलब चाहिँ नि अपहरण गरेर, अपहरण शैलीमा त्यहाँ सेना प्रयोग गरेर त्यहाँ चाहिँ नि केही चाहिँ नि 40-45 जना कति चाहिँ त्यहाँका त्यहाँ क्षति पनि गराएर त्यस्तो किसिमको चाहिँ नि ऊ गरेर चाहिँ मतलब चाहिँ अपहरण शैलीमा राष्ट्रपति दम्पतिलाई नै हैन, निकोलस मदुरो र उनकी श्रीमतीलाई अहिले जुन न्युयोर्कमा चाहिँ नि अमेरिकामा जोर्डन सरकारले लगेर अहिले चाहिँ नि त्यहाँ चाहिँ नि एउटा मुद्दाको क्रममा अदालतमा उपस्थित गराएको अवस्था छ। अब यसले चारैतिर जस्तो समुद्रमा अथवा एउटा चाहिँ नि कुनै कुवामा एउटा ढुङ्गा फाल्यो भने छाल चाहिँ चारैतिर जान्छ, त्यस्तै एउटा राष्ट्रको राष्ट्रपति शक्तिशाली सम्पन्न राष्ट्रको, त्यो पनि के त भन्दाखेरिमा एक नम्बर यो पेट्रोलियम पदार्थहरूको खानी भएको एक नम्बर विश्वकै राष्ट्र रहेछ भेनेजुएला। अब त्यस्तो राष्ट्रको राष्ट्र अब सम्पन्नशाली छ ऊ निश्चित रूपले। अब त्यस्तो राष्ट्रको राष्ट्रपतिलाई चाहिँ नि के अरे अर्को शक्तिशाली राष्ट्र अमेरिकाको चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्पले लग्दाखेरिमा अब चाहिँ नि खेमामा विभाजन भइराखेको छ। अब अहिले चाहिँ नि अब भेनेजुएलाको साइडतर्फ उभ्याउने राष्ट्रहरू एकातर्फ छन्। अहिले चाहिँ नि अमेरिका आफै स्वयं एक्लै काबिल छ, तर उसका समर्थक हिमायतीहरू पनि फेरि अर्को खेमामा देखिन्छन्। अब त्यसले गर्दाखेरि निकै नै मतलब चाहिँ यसले कस्तो सम्ममा चुल्याएको छ अवस्था भने अब आक्रमणको तयारी एकले अर्कोप्रति खेमामा विभाजन भएर, ग्रुपमा विभाजन भएर अब सामूहिक आक्रमण द्वन्द्वको तयारीमा लागे झैँ करिब करिब देखा पर्दै गइराखेको छ। करेक्सनतिर, सन्तुलन मिलाउनेतिर भन्दा यो हुने के रहेछ भन्दाखेरिमा सबै चिजले सम्पन्नता भयो भनेपछि दम्भ बढ्ने रहेछ, इगो बढ्ने रहेछ। अब ती चाहिँ हात हतियारहरू, ती चाहिँ मतलब चाहिँ अब आफ्ना मुलुकमा चाहिँ तयार गरेका चाहिँ तिनी परमाणु बमदेखिबाट शस्त्र अस्त्रहरूको चाहिँ एउटा चाहिँ युज गर्ने चाहिँ नि तामसीपन एउटा आउँदो रहेछ। त्यो किसिमको देखिन्छ सबैमा। किनभने अहिले के सुन्नमा आइरहेछ भनेदेखि अब चाहिँ अमेरिकाका विपक्षमा होइन, अमेरिकाले यस्तै रवैया अपनायो र उसले चाहिँ के अरे के त भन्दाखेरि निकोलस मदुरोलाई छोडेन, अपदस्थ गरि नै राख्यो भनेदेखि हामी भनेर एकजुट भएर अवस्था छ। रुस, के अरे चीन, उत्तर कोरिया लगायत सशक्त राष्ट्रहरू जहाँ सबै चिजले चाहिँ आफू चाहिँ काबिल छन्। अब चाहिँ उता होइन, अहिले त अझ भन्ने हो भने यो किम जोङ उन उत्तर कोरियाको राष्ट्रपति र यो चाहिँ मतलब चाहिँ चाइनाको सी जिनपिङको त अहिले गोप्य भेट नै हुने क्रम छ। अब प्लान बनाउने र चाहिँ आक्रमण अथवा अरूमाथि जाइ लाग्ने, आफूमाथि जाइ लाग्यो भने त्यसको चाहिँ कसरी प्रतिकार गर्ने कुराको चाहिँ मतलब चाहिँ तर्फ उनीहरूको मिटिङ केन्द्रित भन्ने तरिकाको कुराहरू पनि आइराखेको छ। र चाहिँ नि भन्न सुन्नमा आए अनुसार त के त भन्दाखेरि 2-4 दिन, अरे 2-4 घन्टा, 2-4 भनौँ न केही दिन 2-4 घन्टाभित्रै यदि मदुरोलाई छोडेन निकोलस मदुरोलाई भने अब यिनी सशक्त रूपले एकजुट भएर होइन प्रत्याक्रमणतिर जान लागेको अवस्था, जाने किसिमका सल्लाह गर्दै गरे अवस्थाको कुरा आउँछ भने उतातिर अहिले हिजो मात्रै जाने निकोलस मदुरोलाई अदालतमा उपस्थित गराएर अब के छ भन्दाखेरिमा 2 महिना पछाडिको चाहिँ उपस्थित हुने किसिमको चाहिँ मतलब चाहिँ अथवा त्यतिसम्म चाहिँ उनी चाहिँ त्यो त्यहाँ बस्नुपर्ने, जेलमै बस्नुपर्ने, नजरबन्दमै बस्नुपर्ने होइन, त्यसपछि मात्रै उपस्थित हुने कुरा छ। भन्दाखेरिमा त्यतिसम्म त उनी त यसै चाहिँ त्यहाँ चाहिँ कब्जामा रहने भए, त्यसपछि के हुने त त्यो अझ बाँकी छ। त्यो स्थिति एकातर्फ छ। एकातर्फ चाहिँ यिनी युनाइट भएर यदि मदुरो फेरि किम जोङ उनको चाहिँ नि मिल्ने साथी पनि रहेछ चाहिँ नि निकोलस मदुरो। अब आस्था मिल्ने होला, अब विचार मिल्ने होला, व्यवहार मिल्ने होला, त्यो सब चिज अब भएपछि चाहिँ नि अब अवस्था कस्तो भएर गइराखेको छ भनेदेखि अब चाहिँ वारको स्थितिमा जाँदैछ। अब उता उसले चाहिँ नि अब नछोड्ने, अब छानबिनमा लैजाने, अब लामो समय चाहिँ नि अब 2 महिना त यसै तारिक भइसक्यो, त्यसपछि कति जाने हो, के आउने हो फैसला, त्यो कुरा छ। अब भनेपछि यता चाहिँ केही समयमै नछोड्ने भनेपछि हामी छोड्दैनौँ, अब आक्रमणमा जाने भन्ने टाइपको कुराहरू जुन आइराखेको छ नि, त्यसमा विशेष त चाहिँ नि होइन, अब भ्लादिमिर पुटिन रुस, त्यसपछि चाहिँ नि चाइना चाहिँ नि सी जिनपिङ र चाहिँ नि किम जोङ उन चाहिँ उसको चाहिँ उत्तर कोरियाको अलि विशेष बढी शक्तिशाली यिनीहरू भए, यिनीहरूको त्योतर्फ चाहिँ नि कदम चाहिँ नि अगाडि बढ्ला जस्तो एकातर्फ देखिरहेछ भने यता इन्डिया, यहाँनिर इन्डियाले आफूलाई के गरिरहेछ भनेपछिलाई अहिले इन्डियालाई पनि अमेरिकाले ट्यारिफहरू, करहरूको दायरा निकै बढाएको हो, त्यसमा असन्तुष्ट इन्डिया थियो नै। अब इन्डियाले अहिले तत्कालै चाहिँ मतलब चाहिँ आफूलाई चाहिँ कुनै दुवैतर्फको कुनै खेमामा प्रस्तुत अथवा उभ्याइ नसकेको अवस्था भए तापनि इन्डिया पनि एउटा शक्तिशाली राष्ट्र त हो नि। इन्डिया पनि के अरे के त भन्दाखेरि पाँचौँमा पर्छ विश्वमै शक्तिशाली राष्ट्रमा भनेपछिलाई ऊ पनि कम छैन। उसले पनि चाहिँ के छ भन्दाखेरि भोलि ऊ पनि अलिकति केही अमेरिकासित त्यही ट्यारिफको विषयमा असन्तुष्ट छ, ऊ माथि अलि दबाब अमेरिकाले गरेका कारणले भन्ने छ। अब त्योले अब कहीँ चाहिँ यो रुस, चीन र चाहिँ नि उत्तर कोरियाको कित्तामा आफूलाई उभ्याउँछ कि भन्ने बढी सम्भावना होइन, करिब करिब त्यो किसिमले। अब यदि अमेरिकाले चाहिँ नि फ्लेक्सिबल नीति अपनाएर चाहिँ भारतलाई चाहिँ अब ट्यारिफहरूमा अलिकता चाहिँ नि सहजीकरण, सहजता ल्याएछ र उसले मोटिभेट गर्न सकेको कुरामा अब के कहाँ उभ्याउँछ आफूलाई त्यो आफ्नो ठाउँ भोलिको कुरा भयो। तर चाहिँ अहिलेको यो अध्ययन हेर्दाखेरिमा त्यो तरिकाको देखा परिरहेछ भन्दाखेरि जघन्य एउटा चाहिँ नि ठुलै चाहिँ मतलब थर्ड वर्ल्ड वारकै चाहिँ सङ्केततर्फ देखा परिराखेको छ। अब यो होइन, यो चाहिँ अवस्था एकातर्फ छ होइन। अब भनेदेखि अब यता अर्को तरिकाले हेरौँ त यसको चाहिँ मतलब चाहिँ अब विश्व कहाँ छ, अब प्रस्तुति हाम्रो नेपालले चाहिँ नि तुरुन्त आफूलाई चाहिँ नि अलिकता चाहिँ नि एकातर्फ उभ्याएको अवस्था देखा पर्यो। जबकि अब मैले त्यहीले भनेको औकात, वेट, हाइट सबै चिज मिल्नेसित न चाहिँ नि काँट मिल्यो भने त्यहाँ कम्पिटिसन अथवा त्यहाँ एक ठाउँमा उभ्याएर आफूले अर्कोसित होइन त्यो प्रतिस्पर्धा अथवा जे कुनै कुराको पनि सुहाउँछ। त्यो चाहिँ मैले भनेको थिएँ कि यो चाहिँ नि भँगेराले हात्तीसित चाहिँ के अरे जुहारी गऱ्यो भने त एक फुक फुक्दियो भने त भँगेरालाई त चाहिँ समाप्तै गरिदिन्छ हात्तीले त होइन। त्यो हुनाले त्यो एउटा काँट पुग्नेसित गर्नुपर्छ क्या। त्यस्तो कमजोरले के गर्नुपर्छ भने सबैलाई सन्तुलनमा राखेर आफू अगाडि बढ्ने चेष्टा गर्नुपर्छ। मैले चाहिँ नि हाम्रो नेपालको चाहिँ नि स्टेट चलाउने चाहिँ निकायहरूलाई मैले परराष्ट्रको विज्ञप्तिलाई हेरेर मैले यो सुझाव पनि पहिले पनि दिएको थिएँ। मलाई त्यस्तो लाग्छ पनि हाम्रो यहाँ चाहिँ नि उत्ताउलो प्रस्तुति जस्तो देख्छु क्या मैले चाहिँ त्यो तरिकाले न हामीसित कुनै औकात छ, न हैसियत छ, न केही छ। अब एक ठाउँमा उभ्याएर अर्कासित प्रतिकार गर्ने, लड्न जाने क्षमता त छैन। यहीँ धोती आफ्नो जे देशकै चाहिँ स्याहारिसक्नु भएको छैन, यहीँ पार्टीहरूको मिलान छैन। अब मैले देख्दाखेरिमा यति अब भनौँ न, एउटा अफ्रिकन कन्ट्रीको मैले दृष्टान्त हेरेको थिएँ कतै, के छ भन्दाखेरि त्यहाँको 34 वर्षको मेजर, आर्मीको मेजरले कु गरेर के अरे त्यहाँ चाहिँ नि शासन कब्जामा लिएर अहिले चाहिँ नि चलाइरहेको अवस्था छ। 3 वर्ष भयो, अहिले 37 वर्षका उनी भएका छन्। उनले यसरी चलाएका छन्। किन त्यस कब्जा गर्न परे अवस्था रहेछ भनेदेखि त्यहाँ चाहिँ नि मतलब चाहिँ नि भ्रष्टाचार उही ठ्याक्कै हाम्रो नेपालको जस्तो व्यथिति, विसङ्गति, विकृति, भ्रष्टाचारले चाहिँ चुर्लुम्म चाहिँ देश चाहिँ डुब्ने अवस्था पुगेको रहेछ। त्यस अवस्थामा ती युवाले, मिलिट्रीका मेजर तिनले चाहिँ नि कु गरेर सत्ता ल्याएर सञ्चालन गरेर 3 वर्षमा उनले अहिले कायापलट फड्को नै मार्ने स्थिति देखा परेको छ। लामो टाइम त रूप प्रारूपहरू काम गर्ने ल्यायो कदम स्टेप ठिक ढङ्गको भनेदेखि त बेर लाग्दैन नि। उनले त्यो ल्याएको चाहिँ नि एउटा दृष्टान्त मैले हेरेको थिएँ, राम्रो किसिमले गएको। जबकि फेरि खेल्ने खेल खेल्नेवालाहरूको के हुन्छ, छिमेकी वरपरकाले अब राम्रो गर्न लाग्यो, खेलेर खा, जुन किसिमले चाहिँ नि प्रभाव आफ्नो जमाएर चाहिँ नि भजाएर खाइराखेका थिए नि, तिनी त चाहिँ प्रभावित हुने भए। अनि उनले चाहिँ उसलाई चाहिँ अब आफ्नो ग्रिपमा लिएर आउने माध्यम विभिन्न किसिमको कुराहरू प्रलोभन अब शक्तिशाली राष्ट्रहरूको तर्फबाट, अब मुस्लिम कन्ट्री रहेछ, उसलाई चाहिँ ल मस्जिद यति 250 मस्जिद बनाइदिन्छु मैले भनेर चाहिँ नि अर्को राष्ट्रले चाहिँ नि त्यो खालको सहयोगको चाहिँ नि ती राष्ट्रपतिलाई मतलब चाहिँ नि अफ्रिकन त्यो मैले दिएको उदाहरण दिएको कन्ट्रीका राष्ट्रपतिलाई चाहिँ नि त्यो प्रस्ताव ल्याएका छन्। उनले के भन्थे भन्दाखेरिमा हामी आफ्नो मस्जिदको निम्तिमा हामी आफैसित भएको सफिसियन्ट छ, हामीलाई 250 मस्जिद बनाइदिन्छु भनेर हामीलाई प्रलोभन होइन, राम्रो किसिमको रचनात्मक क्रिएटिभ काम यदिमा सहयोग गर्ने हो भने बनाइदेऊ न, स्कुल कलेज बनाइदेऊ ल 250। यसरी चाहिँ मतलब चाहिँ क्रिएटिभ रचनात्मक होइन उत्पादक चिजमा, सुधार हुने चिजमा, अब धार्मिक प्रचार त्यो चिज फजुल अब त्यो किसिमकोमा जाने जहाँ प्रचार गरेर के नि आफ्नो चाहिँ नि राजनीतिको चाहिँ ऊ अभिष्ट पुरा गर्न खोजेको चाहिँ नि बुझेर त्यसलाई चिरफार त्यसरी काउन्ट त्यसरी चाहिँ नि त्यो किसिमको इभ्यालुएसन चाँडै गरेर त्यसको त्यो गर्ने। यहाँ त चाहिँ नि यहाँ त क्रिस्चियनिटी फैलाएर यो कति कति छन् कति छन् यहाँ त यो अहिले होइन धर्म प्रचारका नाममा यहाँ प्रवेश गरेर विभिन्न किसिमको कुरा भइरहेको छ। राज्य छ जस्तै छैन, राज्यले त्यसलाई चेक गर्ने, त्यसलाई ब्यालेन्स गर्ने, त्यसलाई चाहिँ गर्दैन, कति नहुने भन्ने होइन, तर बढोतरी गरेर खुवारले पनि त्यही अहिले द्वन्द्व चलिरहेको छ। अब त्यो किसिमको चाहिँ कुराहरू चाहिँ तर्फ राज्यको नियन्त्रण दृष्टि पुग्न किन सकेको छैन भन्दाखेरिमा राज्य सञ्चालकहरू नै ल एन्ड अर्डरभन्दा बाहिर छन्। जस्तो मैले यसलाई जोड्न के खोजे भन्दाखेरि जस्तो भनौँ न, यहीँ तिन चाइनामा पनि भनौँ, चाइनामा चाहिँ नि ल एन्ड अर्डर कति मेन्टेन कति कडा छ, तलमाथि गऱ्यो कि फाँसीको सजाय छ गल्ती सिद्ध हुनेलाई। एकजना मन्त्रीलाई केही समय अगाडि भूमि सम्बन्धी मन्त्रीलाई चाहिँ नि फाँसीको सजाय दिएको पनि आयो होइन, मिडियामा आएको थियो। भन्दाखेरिमा अब चाहिँ नि कडा से कडा छ त, अनि गल्ती काम कसले बढी गर भ्रष्टाचारको कारणबाट भएको छ त्यहाँ त्यो मन्त्रीलाई। त्यसरी अब यहाँ त के त जति आए कुरा जति गरे पनि ढाकछोप, जति गरे पनि त्यसैलाई बढावा किसिमको छ। Law and order strong maintain त छैन, अथवा शासन सत्ता सञ्चालन गर्नेहरूलाई त ल एन्ड अर्डरै लाग्दैन यहाँ त। उनलाई त छैन। अब यत्र हत्या भयो यही विषयमा, यही भ्रष्टाचार बढी भयो भनेर त्यहाँबाट चाहिँ भदौ 23 गतेको चाहिँ नि अब जुन मिडियाहरू बन्द गरेको थियो सरकारले, त्यो भ्रष्टाचारको कुरा खोले भनेर त्यसपछि मिडिया खोल भनेर चाहिँ युवाहरू जाग्यो। अनि युवाहरूलाई चाहिँ नि टाउका छातीमा गोली हानेर चाहिँ नि हरहराटी भुटेर 76 जना जति चाहिँ नि गइहाले। अब बाँकी चाहिँ नि मतलब कति घाइते छन्, त्यो अवस्था सिर्जना गर्यो तत्कालीन राज्यले। र चाहिँ नि अब आन्दोलनले चाहिँ उग्र रूप लियो। अब भोलि चाहिँ नि जनउभार ज्यादै नै सबै चाहिँ केन्द्रित भएर सबै ठाउँमा उत्रिने बेलामा पुच्छर सेपेर रिजाइनेसन गरेर भाग्यो भाग्यो त्यत्र हत्या गराएर। तर के गर्यो, आफ्नो जाल प्रपञ्च गरेर चाहिँ फेरि अहिले वर्तमान सुशीला कार्कीको सरकारलाई उसकै सिफारिसमा ल्याएर अनि चाहिँ उसैले संरक्षण गरेर राम्रोसित ल्याएर त्यहाँबाट चाहिँ अहिले 3.5 महिनाभित्रमा त उनलाई चोख्याएर धोएर चाहिँ अब चाहिँ चुनावमा ठ्याक्क लगेर बुझाउने किसिमको चेष्टा गर्दैछ। हाम्रो यहाँ ल एन्ड अर्डर त उल्टा पो छ, गलत गर्ने राम्रोको निम्ति कडा से कडा का पालना गराएर अब चिन उत्तर कोरिया जस्ता मैले उदाहरण दिएँ, त्यहाँ चाहिँ त्यसका कारणले अनुशासन मेन्टेन छ, गलत पन्पिन पाएको छैन, राइट युटिलाइजेसन गराएको छ र डेभलपमेन्टमा अगाडि बढाएको छ। हाम्रो यहाँ त के त भन्दाखेरि होइन, आफै रक्षक आफै भक्षक भने जस्तो अब भनौँ न आफै नै चाहिँ नि गलत कुराहरूमा चाहिँ नि उत्रिरहेछ, त्यसका विरोध भयो गर्यो भन्नेलाई चाहिँ दबाएर समाप्त गर्दै गइराखेको छ र त्यसैलाई संरक्षण गर्ने अर्को आउँछ र त्यसैलाई फेरि पनि बुझाउने चेष्टा 3.5 महिनाभित्र हुँदैछ। के यो समाधान हो त? हामीले छर छिमेकीहरूको बाहिरको हेर्नु पर्दैन, के गर्दाखेरि भएको छ, के अरूहरूको चाहिँ नि त्यसरी हरेक चिजमा चाहिँ नि अब जस्तो भनौँ न, अब आफ्नो अस्मिता बचाएर आफ्नो चाहिँ नि स्वाभिमान बचाएर आफ्नो चाहिँ मतलब चाहिँ एउटा चाहिँ नि अनुशासनले चाहिँ नि अगाडि बढेको देखाएपछि न छरछिमेक विदेश इष्टमित्र सबै सबै चाहिँ सन्तोष हुन्छन् र उनको चाहिँ नि उनको पनि सपोर्ट हुन्छ र अगाडि जाने हो। अब सारा चाहिँ नि गाली सत्तो शराब चोर डाँका बदमास फ्रड सारा चिज विदेशीहरूले छरछिमेकीहरूले चार्ज लाउने स्थितिसम्मको निर्माण शासन सत्ता सञ्चालकहरूले गरेको गरेनन्। गरेका कारणबाट त्यो त्यतातिरपट्टि करेक्सनतिर नगइकन दबाउनेतिर जाँदाखेरि यो अवस्था आयो कि होइन। अब आएकाले फेरि चाहिँ नि धोइ पखाली गरेर गङ्गाजल छरेर उनीहरूलाई बुझाएर समाधान कहाँतिर हुने हो त? यो चिज चाहिँ नि यो चाहिँ नि रोग चाहिँ क्यान्सरको रूपमा जाँदैछ। यो चाहिँ भोलि गएर चाहिँ यो चुनाव गर्दाखेरि पनि क्षति हुने देख्छु म। अब चुनाव गरेर बुझाएर पनि समाधान देख्दैन म। त्यो हुनाले पहिला त चाहिँ नि समस्याको हलतर्फ जानुपर्छ, अनि बल्ल चुनाव गरेर नयाँ फेर एउटा खाका बनाएर त्यो अनुसार गयो भने न त्यता समाधान उन्मुख होला। अब त्यतातिर हाम्रो चिन्तन सोच छँदै छैन। हामी त आपसमा झगडा गरेका छौँ, कोही अलिकति मिलेर गर या त अब अर्को पाटो अर्को देख्छु म। अब चाहिँ कमसेकम नयाँ शक्तिहरू अलिअलि अलिअलि जन्मिएका थिए, यस्तो पुरानो सञ्चालकहरूबाट विकृति भयो भनेर जन्मेका शक्तिहरूलाई लखेटिरहेको अवस्था पनि थियो। जस्तो चाहिँ रासोपा भनौँ रवि, त्यसपछि भनौँ बालेन, यो एउटा स्वतन्त्रबाट भयो भने मेयर महानगरको जन्मिएको थियो। उनीहरूले चाहिँ कमसेकम चाहिँ पुरानाका विकृतिहरू सच्याउँदै ठिक ढङ्गले जानुपर्छ भन्ने बाटो अगाडि चाहिँ लिइरहेको देखिन्थ्यो होइन। अब टार्गेटेड भए तिनी खेदै माग्यो रवि लामिछाने रासोपा भयङ्कर है। अनि त्यस पछाडि अब अहिले त मैले आज के सुने, अब चाहिँ नि अब के त त्यही दरमियान अब एकजना कुलमान घिसिङले पनि एक सेक्टरमा के गरेका थिए भने राम्रै काम गरेका थिए विद्युतको एमडी हुँदाखेरि होइन। अब त्यसमा अब चाहिँ नि उनलाई पनि मिलाएर तीनवटा चिज मिलेर एउटा युनाइट भएर राम्रोको निम्ति होइन स्ट्रङ बनौँ, शक्ति निर्माण गरौँ र अगाडि बढौँ, देशलाई निकास दिउँ भनेर लागेको कुरामा तत्काल भाँजो हालेर 12 दिनमा भाँजो हालेर चाहिँ मतलब चाहिँ नि कुलमानलाई चाहिँ तोडेर अब मिल्न नदिएको अवस्था करिब करिब चाहिँ नि कुराहरू आइरहेछन् त्यस्तै। अब त्यो अझ त्यो त्यस्तै कुरा आइरह मात्र होइन, एमालेका चाहिँ सचिव भएको छन् अहिले महेश बस्नेत, उनले त चाहिँ ठाडै के पनि भने भन्दाखेरि अब बालेनको पालो, कुलमान लखेटिए, अब बालेनको पालो, एउटा कार्यक्रममा उनले उद्घोषै गरेर बोल्या देखियो। राम्रो त पत्दै पत्दैन, राम्रो गरौँ, हामी पनि मिलौँ अथवा राम्राका निम्ति प्रतिस्पर्धा गरौँ होइन, राम्राका निम्ति कोही नयाँ जन्मेका शक्तिहरू जुट हुन थाल्यो भने तिनलाई तोडमरोड गरेर फुटालेर केही गरेर शक्ति क्षीण गराएर राम्रो हुनै नदिने, विकृति जो फैलाएर अगाडि होइन पुरानाले गर्दै गएको थिए त्यसैलाई पन्पिन दिने, त्यही अगाडि बढाउने किसिमको सोचका अवस्था देखा पर्दैछन् होइन। अब एउटा दृष्टान्त। अब यतातिर अर्को अहिले काङ्ग्रेसको देखिरहेछ होइन, काङ्ग्रेसको चाहिँ अब नियमित रूपले महाधिवेशन गरेको भए अब एक अर्थमा अहिलेको वर्तमान सभापति शेरबहादुर देउवाले त दुई अवधि भइसक्यो हुनाले अब नहुने भन्ने विधानले नै दिन्न उहाँलाई सभापति हुन। अब नियमित अधिवेशन गरिदिएको भए हुन्थ्यो पुस मसान्तभित्र, नगरेको कारणले विशेष अधिवेशन माग गरेका थिए, विधि प्रक्रिया पुऱ्याएर माग गरेका थिए भने त्यसलाई छलफलमा ल्याएर एउटा चाहिँ टुङ्ग्याइदिए भए हुन्थ्यो होइन, गर्ने वा नगर्ने सबैलाई कन्भिन्स गरेर छलफलमै नल्याइकन अब किनभने बाध्यात्मक अवस्था होला, त्यो चाहिँ छलफलमा ल्याउँदा बित्तिकै गर्नुपर्ने भन्नेको बहुमत हुने होला, त्यसो भएर होला त्यसरी त्यसलाई चाहिँ लत्याएको अवस्था र आफ्नो बहुमत भएको केन्द्रीय समितिबाट सारेको अवस्था थियो। अब अहिले चाहिँ त्यो मानेनन्। अब महाधिवेशन प्रतिनिधिहरूको बहुसङ्ख्यकले गर्यो भनेपछि बाध्यात्मक अवस्था विधानमा भएको हुनाले अब गर्ने भनेर हिजो उद्घाटनै भयो। उद्घाटन भइसके पछाडि अहिले चाहिँ नि अब चाहिँ नि एक अर्थमा हिजोसम्म साँझसम्मको अवस्थाले हेर्दा म पनि गएको थिएँ हेर्नलाई चाहिँ त्यो भृकुटी मण्डपमा उद्घाटन थियो, त्यहाँ बाहिर म साइडबाट मैले हेरेको थिएँ कि चाहिँ नि के त भन्दाखेरिमा अब चाहिँ त्यहाँ अब उद्घाटन समारोह महामन्त्री दुईटा चाहिँ गगन थापा र विश्वप्रकाश शर्माले बिरुवामा पानी हालेर गरेको अवस्था रह्यो। र चाहिँ के छ भन्दाखेरिमा अब सभापति र कार्यवाहक सभापतिलाई बोलाएको उहाँहरू आउनु भएन र चाहिँ नि अब आज 8 बजेबाट बन्द सेसन छ, आज आउनुहुन्छ होला, आउनुहोस् भन्ने किसिमले चाहिँ नि त्यहाँ करिब करिब चाहिँ नि त्यो खालको चाहिँ नि वक्ताहरूबाट अगुवा वक्ता नेताहरूबाट त्यो कुराहरू भनेको सुने मैले। त भन्दाखेरिमा तर अब उता चाहिँ नि सभापतिहरू चिम गरेर बस्नु भएको छ, उहाँहरू आउने तर्फमा हुनुहुन्न भन्ने नै करिब करिब साँझसम्मको चाहिँ नि त्यो थियो। अहिले चाहिँ नि अब कता पुगेको छ थाहा छैन। पचिङ्गल त्यहाँ कसरी चुल्लिया छ भन्दाखेरिमा एउटा पुरानो पार्टी एउटा चाहिँ नि कमसेकम चाहिँ नि अलिकति ठिक ढङ्गले चलाएर गएको भए जनताको आशा बढी भएको पार्टी हो। बिपीले जन्माएको, गणेशमानले जन्माएको, किसुनजीले जन्माएको, उहाँहरू आदर्शका मान्छेहरू हुनुहुन्छ क्या, उहाँहरूको पार्टी हो। हामी त्यहीभित्र लागियो, त्यही भाषामा लागियो। त्यो भाषा त आज चेन्ज भएर चाहिँ कस्तो भन्दाखेरि व्यथितियुक्त तरिकाले चल्नेमा परिणत भएको रहेछ, भएको छ। त्यहाँ समाहितै हुन नसक्ने स्थिति भयो अहिले। त्यसैले मैले यसरी चाहिँ सुधारको लागि आफ्नो अभिव्यक्तिहरू दिने गरेको छु। तर चाहिँ के छ भन्दाखेरि अहिले त्यो सुधार होइन, अब चाहिँ एक किसिमले डिभिजनमै विभाजनमै जाने किसिमको अवस्था हिजोसम्म देखा परेको छ। अब आज कता जान्छ, अब चाहिँ भनौँ न पुराना चाहिँ फुट भइराख्ने, अब नयाँमा अलिकति जुटेर युनाइट हुन लाले पनि भाँजो हालेर चाहिँ फुटको अवस्थामा लैजाने, अलिकता त नयाँको पनि कमजोरी, अलिक दीर्घ सोच भएको देखिनँ मैले मेरो। किनभने अब रासपाले हो एकीकृत गरेको खास गरेर, अब चाहिँ नि जो रङ नमिल्ने, कलर नमिल्ने, भनौँ न अब जात नमिल्ने, बात नमिल्ने भने जस्तो गाँठे त्यो के छ भने त्यो विचार नमिल्ने, शैली नमिल्ने, स्वभाव नमिल्ने, अनि त्यस्तो किसिमको चाहिँ वामसाम एकता गरेर चाहिँ अनि अब त्यसमाथि पनि गुरु मन्त्र कहाँबाट सुन्नेवाला हुन् अब होइन, अथवा कसबाट दीक्षित भएका हुन्, गायत्री मन्त्र सुनेका हुन्, त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट मुभ गराएपछि त अनि टिकाउ हुन्छ। त्यस्तो किसिमको चाहिँ रोजाइले दीर्घकालीन हुन सकेन। अब चाहिँ त्यहाँबाट अर्को पक्षले के भन्ला, महेश बस्नेतले चाहिँ ल अब त कुलमान अब हामीले फोड्यौँ त भनेका छैनन्, तर अब पालो बालेनको भने अब कुलमानलाई चाहिँ त्यहाँ पुर्याइयो, अब बालेनको पालो अब पुऱ्याउँछौँ भने त होला नि, त्यो खालको अभिव्यक्ति दिएको पनि देखियो। यहाँ चाहिँ सँगाल्ने होइन, धुमिल्ने कसरी हो। यहाँ चाहिँ नि यो दोहन भएर देशलाई चाहिँ जुन गरेका निकायहरू छन् नि, उनी हाबी भएर गइरहेछन्। उनीहरूले त्यही प्रवृत्तिलाई फेरि पुनरावृत्ति दोहोऱ्याएर जान खोज्छन्। देश र जनताप्रति उनीहरूको माया छैन, उनीहरूको त्यही उद्देश्य मात्र छ। त्यसो भए हुनाले अब नवपिँढीहरूले कमसेकम चाहिँ नि अलिकति चाहिँ सोच, अहिले मैले के देख्छु भने अब हुन पनि सक्छ त्यो, अब किनभने अब बालेन र चाहिँ के अरे रविको पनि एउटा रवि भनेको वैचारिक हिसाबले चाहिँ पुरा छ गिनी, अब चाहिँ कुन कति घन्टा कति चाहिँ होइन 64-62 घन्टा फ्लुएन्टली चाहिँ अब विचार अभिव्यक्त दिएर चाहिँ Guinness Book of the Record कायम गर्न सके वैचारिक त्यत्रो अभिव्यक्ति भएको मान्छे, वैचारिक अभिव्यक्तिमा प्रखर भएको मान्छे है। एउटा चाहिँ नि बालेन मेयर भए ठिक छ, तर चाहिँ एउटा ऱ्यापर हुन्, मेयरमा आए, उनको चाहिँ नि एउटा अडिग, एउटा चाहिँ गर्ने तौर तरिका, कसैले हल्लाएर नहल्लिने त्यो तरिका स्वभाव त देखियो मेयरमा भएर, र केही गर्छु भन्ने ख्वाब भएको भने देखियो। तर वैचारिक रूपले उनको प्रस्तुति शैली, उनले के भन्छन्, उनी कता छन्, त्यो चिज बुझ्न सकिएको छैन। अनि त्यो बुझ्न सकेको छैन। अब यस्ता एउटा बोल्दै नबोल्ने, एउटा अत्यधिक बोल्नेहरूको बिचको अब मिलन कति दीर्घकालीन हुने हो क्वेसन त्यहाँ पनि छ होइन। किनभनेदेखि अब त्यहाँबाट चाहिँ फेरि जाने होइन, अब तोडमरोड गर्नको लागि, खुइल्याउनुको लागि त पुरानाहरू त माहिर छन्, फेरि भनिहाल्यो त अब ती अब बालेनको पालो भनेर होइन। त्यो हुनाले अब यो किसिमको चाहिँ अवस्थाको चाहिँ नयाँबाट चाहिँ अलिकति चाहिँ स्ट्रेन्थ देखाएको पनि थियो र चाहिँ अब अलिकति केही निकास दिन्छ कि भन्ने आश गरेको जस्तो जनताको अपेक्षा देखिन्थ्यो नि त। 40-42 लाख मान्छेहरूले उसको पक्षमा, रविको पक्षमा हस्ताक्षर पनि त गरे त, त्यो हो नि एउटा। अनि त्यसले त्यसलाई चाहिँ बचाएर त्यसलाई चाहिँ बढाएर जान पर्नेमा अब यो खालको चाहिँ नि गिजोलिने किसिमको चाहिँ कुराहरू जता पायो त्यता हाम फाल्ने, जसलाई पायो त्यता एउटै डालामा हालेर मिसाएर चाहिँ सबै मिलाउनु खोज्छु भन्ने बेलामा अब साग बढ्ने होइन गिर्ने किसिमको अवस्था देखा परिरहेको छ। यस्तै त रहेछ यो पनि। यसले भने त व्यभिचारी तरिकाले कदम चाल्दो रहेछ। को कसको मान्छे, जसले आफ्नो खुइरो खेदो खन्नु गरिरहेछ त्यसैका मान्छेहरूलाई मिसाउँछ भनेदेखि अब चाहिँ त्यहाँबाट चाहिँ उसलाई चाहिँ राम्रो किसिमको होला त, उसलाई त्यहाँ सँगाल्ने किसिमकोमा जाला त, त्यति सोच्न सकेन क्या। मान्छे मात्रै भनेर भएन नि, मान्छे व्यक्ति त होला त। मैले भने नि कहाँको के अरे कुन धर्मावलम्बी हो, कुन जात हो, कुन लिङ्ग हो, कसको गायत्री मन्त्र पढेको छ उसले, कुनबाट दीक्षित भएको छ, कुनको शिक्षा ल्याएको छ, कहाँबाट मोबिलाइज छ, रिमोट कहाँ छ, त्यो सब चिज त हेर्नुपर्छ नि। यही चिजले चाहिँ बिगारे हो, यो चिजले बिगारे हो।
अब चाहिँ आफ्नो क्वालिटी नबिगारिकन सँगालेर गयो भनेपछि रासपाको इमेज जतिपिति खतम भएको बिग्रिया होइन। अब त्यतातर्फ सोच्नुपर्ने हुन्छ। अब यतातिर चाहिँ नि काङ्ग्रेसको बुद्धि आयो भने युनाइट हुँ, अब यो उइस अब फुटेको सिसा जोडेको जस्तै हुने होला। अब करिब करिब अब विशेष अधिवेशनको कार्यक्रम उद्घाटन भयो, हिजो एक दिनभरि कार्यक्रम भयो, आज चाहिँ त्यो छ, मतलब चाहिँ नि अब होइन बन्द सेसन छ। अब उनी अब संस्थापन पक्षको भन्नेहरू नआउने हो भने त अब ब्रेक भएको अवस्था देखा पर्दैछ, फुट्दै जाँदा शक्ति क्षीण हुने हो, त्यो पनि आफ्नो चाहिँ नि अब त्यसरी बिग्रिरहेको छ। अब माओवादीको त कुरा के गर्नु र, माओवादी अब रेड फोर्स जेनजी रे, जेनजी रेड फोर्स तयार गरेर अब चाहिँ नि हिजो एउटा हेरेको थिएँ कहीँ तिनीहरूले चाहिँ नि कार्यक्रम भएको। अब चाहिँ मतलब नेपाली कम्युनिस्ट पार्टीका अगुवा नेताहरू चाहिँ त्यो कार्यक्रममा गएको, रेड फोर्स जेनजी रेड फोर्सको कार्यक्रममा भन्ने अलिकति सुनेको थिएँ। अब यो वास्तवमा राजनीतिमा चाहिँ नि अलिकति घिन लाज शरम के हो भन्ने नै हुने रहेछ। जसबाट खेदाइ भयो, जेनजीबाट खेदाइ भयो नि, किन भयो? व्यथिति विसङ्गति विकृति भ्रष्टाचार बढ्या कारणले तिमीले यो गर्यो त्यो गर्यो भनेर आवाज उठाउँदाखेरि, मिडिया बन्द गरिदिँदाखेरि चाहिँ विरोध गर्दाखेरि अनि क्षति गरा हुनाले अनि 24 गतेको मुभमेन्टले खेद्यो, सबलाई खेद्यो। कसले? जेनजी मुभमेन्टले। आज अब जेनजी चाहिँ त हाम्रा पनि, हामी पनि असली असली अभिभावक जेनजीका, रेड फोर्स जेनजी हाम्रो अब भनेर अनि त्यसपछि त्यहाँबाट चाहिँ नि अब जसले लखेट्यो त्यसलाई डिभिजन गराएर त्यसलाई पोइन्टमा जानु पर्यो क्या। मेरो विचारमा जुन एजेन्डा हो नि, जे कारणबाट त्यो उत्पत्ति भयो नि, त्यसको निवारण पो जाने हो त। जेनजी त सबैका हुन्छन् होइन, तर जेनजीले उठाएको विषयवस्तुलाई चाहिँ लत्याएर अनि जेनजी मेरा हुन्, जेनजीको गार्जियन हामी हो भने सान्दर्भिक हुन्छ, सुहाउँछ। त्यहाँ गएर अभिव्यक्ति स्पिच दिने त्यो कति सान्दर्भिक, कति पत्याउला जनताले, मान्छेले त्यो हेर्ने पनि जनता छ, फेरि यता बाहिर बसेर हेरिरहेछ, यिनले चाहिँ नि के गरिरहेछ, के भन्दैछ, आफूलाई सुधार गर्ने कोर्सतिर छ कि भजाउनेतिर फेरि जाल पर्च फैराएर फेरि भजाउने कोर्समा छ। हिजो खाएका लिस्टहरू त, हिजो भजाएर खाएको लिस्टहरू त सार्वजनिक छन्, तिनीप्रति चाहिँ एक्सन कारबाही यहाँ त राज्यै छैन होइन, त्यो भएकै छैन। यदि त्यहाँ जाने हो भने कसैको थलो नै बद्दै बद्दैन, तिलको दानो राख्ने ठाउँ छैन होइन। अब त्यता त्यो सुधार गर्ने अवस्था पनि छैन। तर आफैले आफैलाई लगाम लगाएको अवस्था र नयाँ चाहिँ फियरलाई हस्तान्तरण गर्नेतर्फ गएको अवस्था, पुराना विवादित पुरानाहरूले यिनले अनुहार कसरी देखाउँछन्, म छक्क पर्छु। कार्यक्रमहरूमा गएर बजाउँछन् उनीहरूले चाहिँ। र चाहिँ के छ भन्दाखेरिमा त्यस्तो गऱ्यो भने अलिकति हल्का हुन्थ्यो क्या, नत्र भनेपछि देशी विदेशी शक्ति, आज राष्ट्रपति अपहरण हुने बेला छ। अब विदेशी शक्तिहरूलाई पनि अपाच्य भएको छ, यहाँको चाहिँ बिहेभियर, यहाँको काम कारोबारहरू विदेशबाट आएका सहयोग ध्वस्त गरे भनेर चार्ज पनि लगाइरहेको अवस्था छ। टार्गेटेड नभए होइन, अब पश्चिमा कन्ट्रीहरूको चाहिँ नि उसमा यहाँ चाहिँ नि भदौ 23 गतेको चाहिँ घटना 24 गतेको त्यो भएको भन्ने पनि छ। अब मैले त मेरो त सम्मिश्रित देख्दैछु म जेनजीहरूको र चाहिँ मतलब बाहिरको हुनु पनि सक्छ, देशी विदेशीहरूले पनि छिमेकीहरूले पनि यो चाहिँ नि अब हिती इन्डियाले पनि होइन म्युजिकल चेयरमा यिनले खाएर सत्यानाश गरे भन्दै त गरिरहेको थियो। अब अमेरिकाले त फ्रड फेक नेपालका लिडरहरू हाम्रा खायो भनेर यो सबै चिज चाहिँ नि सहयोगहरू पनि रोकेको कुरा होइन र, युएसएड एमसिसीका कुरा होइन। अब त्यस्तै त भन्नाले त्यो किसिमको आक्रोश चुल्लिएर यो खेदाइ भएको हो। यिनलाई त सबक आइन क्या, यिनले त्यो अनुहार देखाउन लाज मान्न पर्ने स्थिति छ। देशभित्र पनि बाहिरकाले पनि के वाच गरिरह होला, हामीले के गर्दैछौँ। कुटाइ खाएर पनि भएन, यिनले राल चोर्नु छोडेनन्, लखेटीमा आएर पनि भएन, म त उस्ता उस्तै, म ठुलो म हाबी, लाज छैन, सबै नाङ्गे झार भएर पनि त्यो किसिमले कसरी सुधार हुन्छ? आफ्नो पनि खतरा मोलिरहने। अब चुनावमा जाने हो, कसैले रिस रात साँच्या रहेछ साँध्या रहेछ भने अब छ नि त यत्र जेनजीहरू यत्र आक्रोशित छन्, अपाङ्ग भएको छन्, त्यो सारा चिज छन्, लुटेका हतियारहरू छन्, देखिनबाट भागेका कैदीहरू छन्, बाहिर जाने कुनै किन आज साइबर आक्रमण हुने बेला छ। अस्तिकै चाहिँ भयो नि होइन, अस्ति भदौ 24 गतेकै चाहिँ जुन भयो त्यो चाहिँ मतलब चाहिँ नि डिस्कोर्डबाट दसौँ हजार मान्छेहरूसित चाहिँ कोअर्डिनेसन भएर एकै टाइममा एकैचोटि झिरिप्पै आगजनी हङ्गामा त्यो तोडफोडका कामहरू कसरी सफल भयो? आजभोलि जमाना चाहिँ नि त्यस्ता डिस्कोडकाबाट कम्युनिकेट गरेर साइबरहरूबाट होइन, त्यहाँबाट चाहिँ नि त्यो बेला एउटा छ, अर्को छ चाहिँ नि ड्रोन चाहिँ आक्रमणबाट हुने बेला छ। आजभोलि आज विश्वका सशक्त राष्ट्र जस्तो अब भनौँ न अमेरिका भनौँ, अब भनौँ न भारत भनौँ, अथवा अब यिनीहरू चाहिँ नि उत्तर कोरिया, यिनीहरू चाहिँ नि राष्ट्रपतिहरू सेक्युरिटीको कति घेरा, त्यसपछि चाहिँ ड्रोन आक्रमण भयो भने पनि त्यसबाट बच्नको निम्ति फेरि त्यो चिज चाहिँ तयार भइसकेको रहेछ। त्यस्तो चिज, त्यस्तो सामग्री पनि ड्रोन आक्रमणबाट पनि एट्याक हुन नसक्ने खालको त्यसलाई प्रतिकार भइजाने त्यस्ता लिएर हिँड्ने बेला छ। यहाँ अवस्था त्यस्तो छ। हाम्रो यहाँ त त्यो डेभलप भएको त छैन। हाम्रो यहाँ त चाहिँ नि उही माखा मराइ अब हुने हो भयो भनेपछिलाई होइन। त्यो भएर चाहिँ नि यहाँ चाहिँ म पाइँ कति छचनाको यो कहीँ कसैको बुद्धि भ्रष्ट भयो हामीले सुन्छौँ नि, आफ्नै चाहिँ नि सेक्युरिटीबाट विभिन्न मुलुकका राष्ट्रका मतलब शासकहरूलाई आक्रमण गरेर हत्या गरेको घटनाहरू पनि त हामी सामु छ, त्यस्ता पनि हुन्छन्। अब यत्रो आक्रोशका बेलामा सामान्यकरण नगरिकन यिनलाई चाहिँ नि केले साहस दियो? हिजो दुई तिहाईको सरकार हुँदा सबै चाहिँ आर्मी चाहिँ नि पुलिस चाहिँ सबै चिज हुँदाखेरि आफ्नो उसमा हुँदा भाग्न पर्या हो कि होइन, त्यो स्थिति छ। अनि त्यति बेलाका लुटेका हतियार तिनी बाहिर छन् कैदीहरू। अब त्यो चाहिँ नि कहीँ विस्फोट हुने हो भने अब चाहिँ नि यिनी नेताहरू पनि भनौँ न जति बढी चर्का भएका छन् नि जोखिममा छन् छैनन्, त्यसको सेक्युरिटी केयर गर्न सक्ने हो। अब बेला चाहिँ त्यस्तो छ, साइबर आक्रमणदेखिबाट चाहिँ नि होइन, अब चाहिँ ड्रोन आक्रमणका कुरा छन् होइन, सुनिन्छ अब होइन, तर त्यसको चेकको लागि हाम्रो यहाँ त चाहिँ नि त्यो व्यवस्था अझै गरेका छैन। अब त्यस्ता सिक्याले चाहिँ नि आपराधिक गतिविधि भएले प्रयोग गर्दै अथवा भागेकाले अथवा त्यस्ता भयो भने खतरा छ नि स्थिति। त्यसो भएर अब यो समाधान गरेर सबैलाई चाहिँ नि जुन उठेका इस्युहरू छन् तिनलाई समाधान गरेर जाँदाखेरि नर्मलीकरणबाट सामान्यकरण गराएर जाँदाखेरिमा अलि सहज हुन्थ्यो भन्ने मेरो हो। त्यसैले मैले के भनिरहेको छु भने एजेन्डामा जाउँ, विषयमा जाउँ, त्यसमा छलफल गरौँ, गोलमेज सम्मेलनबाट सबै स्टेक होल्डरहरू बसौँ र चाहिँ के अरे त्यस्तो एउटा खाका बनाएर निकास निकालेर जाऊँ। देशलाई हिजो बिगारेको विकृति सुधार्ने र अब उपरान्त त्यस्ता विकृतितर्फ नगइकन जाने भने मैले अफ्रिकाको त्यो मिलिट्री चाहिँ मेजरले एउटा कन्ट्रीको चाहिँ मेजरले चाहिँ त्यहाँ अहिले देखाएको छ नतिजा, त्यो देखेँ होइन। हिँड्दैन लिक्वान्युको कुरा देखेकै छौँ हामीले, दह्रो तरिकाले चाहिँ जाने हो भने गर्छु भन्यो भने बगरलाई पनि मतलब सहर बनाइदियो होइन, त्यो राज्यै बनाइदियो एउटा। भन्दाखेरिमा अब यो सबै चिज चाहिँ हामीले देख्दा देख्दै तदनुरूपको चाहिँ हामीले चाहिँ लाइन सुधारको लागि लाइन लिन किन नखोज्ने होइन। यसका निम्तिमा पुरानाहरूले चाहिँ गलत तरिका अपनाएर चाहिँ आफ्नो आर्जन गर्ने विदेश थुपार्नेतिर गएछन्, बङ्करमा थुपार्नेतिर भन्ने भनी सिद्ध भएको छ। अब चाहिँ नि मलजल गरेर सबैले फेरि पनि उनीहरूलाई बुझाउनेतिर यथास्थितिमा जाँदा त्यही हुन्छ, भयो भने सुध्रिन्छ कसरी, देश त अरू बर्बाद हुन्छ। बर्बाद मात्रै होइन, फेरि चाहिँ यो नयाँ नयाँ पुस्ताहरूको जुन चाहिँ आक्रोश आइरहेको छ त्यो देखेर उनीहरू त झन् बढ्ता झन् बढ्ता झन् बढ्ता चाहिँ चनाको हुँदै जाने हुन् नयाँ आधुनिक प्रविधिहरूले। र चाहिँ के छ भन्दाखेरि झन् आक्रोश बढेर गयो भने देशभित्र पनि एउटा छुट्टै चाहिँ किसिमको चाहिँ एउटा चाहिँ ठुलो चाहिँ द्वन्द्व क्षति हुने स्थिति देखा पर्दैछ। त्यसो कारणले गर्दाखेरिमा समयमै सोचौँ, सबै निकायले समयमै सोचेर सुधारको प्रयास कमसेकम हामीले आफ्नो घरबाट सुरु त गरौँ। बाहिर देश विदेशमा चाहिने बडा चाहिने जो उच्छृङ्खल भएर चाहिने अब भेनेजुएलाको पक्षदेखिबाट कहिले र युक्रेनको पक्षदेखिबाट उच्छृङ्खल परिस्थिति देखाउनेतिर भन्दा समन्वयकारी भूमिकातिर गएर सबैले चाहिन्छ हामीले भन्ने तरिकाले सबैले सिम्पेथिक हामीलाई लियोस् न। एक थरीलाई शत्रु बनाउने हाम्रो तागत बनिएको छ र हामी आफ्नो आत्मनिर्भर भएर तागतवर भएपछि त्यो कुरा हो होइन, त्यो त छैन नि। अब जस्तो उसले चाहिँ मस्जिद बनाइदियो भन्दा चाहिन्न मलाई चाहिने के चाहिने स्कुल बनाउनु ल, किनभने उत्पादक चिज चाहियो। त्यो चाहिँ मस्जिद बनाएर उत्पादक त भएन, धर्म प्रचार मात्रै हुने भयो र के भयो भने हामीलाई पुग्ने जति छँदैछन्। हाम्रा यहाँ कति छन् अब त्यो अनकाउन्टेबल भइसकेको छ नि। क्रिस्चियन चाहिँ नि होइन के भन्छ त्यो धर्मावलम्बीहरूको जुन जुन होइन त्यो बनेका छन् नि, त्यो चिजतिर उन्मुख बढी गइरहेछ।
तर हाम्रो यहाँ राज्यले त्यसलाई चाहिँ उ गरेको छैन। अब चाहिँ अझ धर्मनिरपेक्ष पैसा खाँदै धर्मनिरपेक्ष हिन्दू अधिराज्य कति राम्रो थियो, एउटा चाहिँ कस्तो किसिमको चाहिँ यसको चाहिँ के अरे महत्त्व थियो, पहिचान थियो, सबै गुमाएर यिनले त नाशै गरिदिए क्या। अनि चाहिँ त्यहाँबाट यिनीप्रति चाहिँ के अरे चाहिँ दया सद्भाव चाहिँ यिनीप्रति कसरी मान्छेको चाहिँ बढ्ने? यस्तो छचनाएर देशलाई बर्बाद गरेर जनतालाई बर्बाद गरेर सम्भावना भएको देश आज चाहिँ यस्तो किसिमको चाहिँ के अरे पछाडि पर्न गयो। दुर्भाग्य हो, हामी त हामी हाम्रा पछाडिका सन्ततिहरूले पनि बस्ने किसिमको वातावरण भएन। यहाँ छँदै छैन कुनै किसिमको केही प्रवाह छैन, मतलब छैन देश र जनताको। यस्ता फटाइहरूको पछि लगाएर हिँडेर साध्य हुन्छ? सुधारको लागि सबैजना एकत्रित भएर अब ल्याउँ, सुधार्ने कोसिस गरौँ। अब त्यो चिजमा सबैको चाहिँ नि एउटा आवाज बुलन्द गरौँ, प्रयास गरौँ। प्रयास गर्दै जाँदा सबै तह र तब्काबाट सबैले चाहिँ कुरै गर्दै गऱ्यो र एक्सनमा अनि जान्छ। पहिले कुरा हुन्छ, त्यसपछि काम हुन्छ। त्यो चिजतिर चाहिँ नि जाम। अब यो विश्व परिवेशलाई हेरेर अनि हाम्रो आफ्नो चाहिँ नि स्थिति, देशको स्थितिलाई हेरेर होइन, भावी सन्ततिको चाहिँ नि भविष्यलाई हेरेर होइन, त्यो चिजमा अब यसरी जाम भन्ने एउटा सहमतितर्फ उन्मुख हौँ। यो हावादारी काम जस्तो भयो, कसैले पनि गम्भीरता देखाएन, नयाँले पनि देखाएन खै गम्भीरता, उतिखेर जुट्छ उतिखेर फुट्छ। दूरदर्शी सोच भएन नि त्यो, अदूरदर्शी भयो। अब चाहिँ पुरानाहरू चाहिँ नि आपसमा चाहिँ नि उही आपसमा कोही आपसमा फुट्या छन्, लड्या छन्। पुरानाहरूको पनि त अभिष्ट त्यही त छ, त्यही पुरा हुनको निम्तिमा छ लडाइँ कलह। काङ्ग्रेसको पनि त्यही देख्यो। यो लडाइँ त्यति हो, टिकट चाहिँ वितरण गर्ने चाहिँ नि आम निर्वाचन अघि पुरानाले गर्न पाउनेमा ऊ चाहिँ नि पछाडि सार्न खोज्ने। अब होइन, पुरानाको अवधि सकिया छ, अब चाहिँ के अरे चुनाव अधिवेशन गरेर नयाँ सिराबाट जाम अथवा टिकट वितरण अथवा आफ्ना मान्छे प्लेसमेन्टका कुराहरू त्यसका निम्तिमा चाहिँ न अब अरूले चाहिँ मतलब सदा चाहिँ मोनोपोली ढङ्गले पुरानाले तिनीहरूले किन गर्ने त भनेर लागेको छ। अब यही लडाइँ त यही हो नि काङ्ग्रेसमा होइन। माओवादीका अब चाहिँ के अरे धेरै चाहिँ नि फुटेर गइसके। अब चाहिँ झिना मसिना सानातिनालाई खोजेर जुटाएर हामी यत्र भयौँ भनेर फुर्ती लाउँदै हिँड्ने अवस्था त छ। तर त्यसको स्ट्रेन्थ के हो भन्ने कुरा जनताले हेरि पनि रहेछ, के हो कुरा। अनि त्यहाँबाट चाहिँ अब एमालेको कुरामा त्यही स्थिति हो। एमालेको पनि धेरै चाहिँ स्थापित नेताहरू फुटेर चोइटेर माधव नेपाल झलनाथ प्रधानमन्त्री भए मान्छे गएका त छन्, अब घनश्याम भुसाल लगायत होइन धेरै छन् त्यस्ता मान्छेहरू गएका छन्। भनेपछि चाहिँ एमाले पनि कमजोर भएर गइराखेको छ होइन, उसले बुझ्दैन, दम्भ मात्रै बढ्या छ होइन। यस्ता किसिमका पुराना स्थापित पार्टीहरूको रवैया र गतिविधि यसले गर्दा निराशा जनमानसमा फैलिरहेछ। अब पलाउने कसरी हो आशा भन्ने किसिममा सोच गरेर रिथिङ्क गरेर अलिकति परिमार्जनतर्फ लाग है तिमीहरू पनि। र चाहिँ यतातिर के त भन्दाखेरि नयाँले पनि के छ भन्दाखेरि यो 2 हप्ता नचल्ने चाहिँ नि यो यस्तो किसिमको अदूरदर्शी किसिमको चाहिँ नि यो चिनेर बुझेर रङ मिल्ने, जात मिल्ने, भात मिल्ने सबै चिज मिलाएर जाऊ है, नत्र तिमीहरूको त थियो त अलिकति त थियो राम्रो कुरा गरेको छ भन्ने त्यही गुमाउनु लाग्छ नि यस्तो गर्दाखेरिमा। अनि देश कहाँ कस्तो आशा अपेक्षा गर्ने हो देशले, जनताले? यी चिज चिन्ताका विषय भए। त्यसैले चाहिँ अलिकता यहाँनिर मैले आजलाई चाहिँ जोड्न खोजेँ। फेरि अर्को चरणमा चिन्तन गरौँला, छलफल गरौँला भन्दै मेरो भनाइलाई अहिले यहीँ अन्त्य गर्छु। नमस्ते, म देवीराम खनाल।